फल्दा असल भयो भने फेरि अर्को तपाईँको मेसिन अर्को चाहिने हो है त। ल म यो पढाउँछु है, तपाईँले हेर्नुहोस् ल।
हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र म आज तारकेश्वर काभ्रेस्थली आएको छु। काभ्रेस्थली भनेको काठमाडौँको उत्तर पश्चिम चाहिँ पर्छ। झन्डै बसपार्कदेखि 5-7 किलोमिटरको दूरीमा अवस्थित छ र एकदमै राम्रो वातावरण छ यहाँ।
तारकेश्वर।
तपाईँलाई म यहाँको पोल्ट्री फार्म अनि त्यसपछि सामान्य हामीले मेसिन सेटअप गरेका कुराहरू देखाउँछौँ। अनि यहाँ चाहिँ सोनाली कुखुरा पाल्नु भएको छ। सोनाली कुखुरामा के कस्तो हुन्छ, कसो हुन्छ, कस्तो खालको छ व्यवस्था गर्नुभएको भनेर ती कुराहरू जान्न सक्नुहुन्छ। लागौँ आजको भिडियोतर्फ। यहाँ पनि मच्छर आयो त।
यो यिनीहरूलाई अस्ति यहाँतिर उ गर्नु नभएर अलि मच्छरले अलिक टोक्यो टाउकोहरूमा।
त्यही त, मच्छरले टोक्यो। मच्छरले टोक्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कालो, यो स्योरमा कालो थोपा थोपा देखिन्छ।
रहेछ।
भालेलाई बढी टोक्छ, पोथी त खासै स्योर हुँदैन नि त। अनि के धुप बालिदिने गर्नुभएको छ?
छैन, अहिले फेरि म जाली ल्याउनु लाग्छ कि आज।
जालीले त खर्च मात्रै गराउँछ नि त फेरि।
उतापट्टिको चाहिँ जाली लगाएको, यहाँसम्म चाहिँ जाली लगाएको छ।
ए
उतापट्टिको लागि चाहिँ छोएको छैन।
यतातिर चाहिँ जाली नहुँदाखेरि जाली चाहिँ हामीले यस्तो खालको लगाउनु भएको रहेछ नि त नि है।
जाली नभएर।
एकदम मसिनो रहेछ, केही नछिर्ने, भुसुना पनि नछिर्ने रहेछ। हजुरले सानो सानो के भन्छ अन्डा पारेको भनेको यही लटको?
हजुर, यही लोटको, यही लोटको अन्डा पार्दै होला, यहाँ अन्डा पार्दैछ।
ए लुकेर बस्दो रहेछ नि त नि।
सब अन्डा पाऱ्यो, अन्डा छ यहाँ भित्रतिर। ए खै हट। अन्डा यिनीहरूले अन्डा पार्ने हो।
यो कति जति पोथी होला यतिमा?
यहाँ 340 छ होला।
300
500 पिसमा 260 चाहिँ भाले परेको छ।
200 पिस भाले पर्यो?
होइन, 160, 160।
ए भाले पोथी छुट्याएर ल्याउनु भएको थियो र?
होइन, पोथी मात्रै भन्ने, तर यहाँ भाले परेको छ 160।
ए
160 निकाल्दा त अब 340 त होला।
होला होला। ए भनेपछि ह्याचरीहरूबाट चल्ला किन्दाखेरि चाहिँ भाले पोथी नकिनिकन पोथी मात्रै भन्दाखेरि पनि 160 पिस चाहिँ पर्यो।
बढ्यो।
500वटा पोथी मगाउँदाखेरि 160 हाराहारी पर्यो। ल राम्रो छ।
हजुर।
एक दुईवटा त भाले रहेछ त भित्र।
छ अहिले त्यो 5वटा छ होला त्यहाँभित्र।
ए ठिक छ।
अहिले यहाँतिर 4-5वटा छ होला, भित्रतिर अर्को त्यहाँतिर दुईवटा छ। सक्यो सक्यो भाले पनि।
हजुरले दिउँसो खोल्नुहुन्छ यो कुखुराहरूलाई? बाहिर निकाल्नुहुन्छ कि यतिकै हुन्छ?
यतिकै बाहिर त यिनीहरू त चरा जस्तो उडेर जाँदो रहेछ।
ए ल ठिक हो। कति किलो हुन्छ भाले अनि?
भाले ठुलो भनेको 1.5 किलो,
1.5 किलो हुन्छ।
1600-1700 हुँदो रहेछ ठुलोमा।
ए ल ठिक छ। मैले सोनालीको धेरै ठाउँमा देखेँ, बनाएँ भिडियो, अनि कन्ट्याक्ट नम्बरहरू पनि राखेको हुन्छु, तपाईँको पनि राख्छु, कल गर्छन् तपाईँले आफूले जाने कुराहरू, आफूले डिल गर्नुपर्ने कुराहरू आफ्नो।
यो पहिला पहिला लोटको सोनाली,
ए ल,
त्यो चाहिँ पहिला लोट।
तपाईँले अघि हेर्नुभएको चाहिँ भर्खरको लटको थियो, यो चाहिँ पहिलो लटको।
हजुर, यो पहिलो लोटको यो एक वर्ष हुन लाग्यो। यो यिनीहरू चाहिँ अन्डा पारेको पारेछ कि
ए कति पार्छ यता, कति बाँकी राख्नु भएको छ?
अहिले यिनीहरू छैन होला। दुई क्रेट समथिङ, दुई क्रेट अलिकति बढी, 60-70वटा जति मात्रै पार्छ,
ए कतिले भन्छ नि त्यो कस्तो भन्दाखेरि सोनालीले वर्षैभरि अन्डा पार्छ, पार्छ त
पार्दो रहेछ।
जस्तो।
त्यही कारणले मैले फेरि यो 500 थपेको।
ए ल ल,
यो पहिला मैले सबै सय सयवटा गिरिराज 100वटा, यो 100वटा, अनि यो रानी 100वटा, सबै सय सयवटा हालेको होइन, सबैभन्दा राम्रो चाहिँ मलाई ज्यात्रो चाहिँ यो सोनाली लाग्यो।
ए ल ठिक छ।
यिनीहरूलाई चाहिँ रोग त्यत्तिकै रोगले त्यत्तिकै नलट्दो रहेछ।
ए ए
यो लोकल भने हाम्रो अर्को लोकल छ नि, तिनीहरूलाई पनि रोगले अलि सताउँदो रहेछ। यिनीहरूलाई चाहिँ केही भयो भने अलिकति केही दबाई पानीहरू दियो भने छिटै निको हुँदो रहेछ। यो यहाँ चाहिँ अहिले 100 150 150 त छ कि छैन, छैन होला। अन्डा नपार्नेहरू कोही के के भएको भएर चाहिँ मैले बिक्री गरेँ।
ए ए मासु चाहिँ कति बिक्छ यिनीहरू?
बिक्दो रहेछ यिनीहरू पनि
कति बेच्छन् भन्नाले किलो कसरी लान्छन् यहाँबाट?
450मा लाँदो रहेछ,
ए भाले चाहिँ?
भाले 650।
ए ए ल ल, हजुरहरूलाई कसैलाई भाले पोथी चाहियो भने चाहिँ यहाँ छँदैछ। अनि त्यसपछि अन्डाहरू भइहाल्यो। र मेसिनमा अब उहाँले मेसिन हाल्नु भएको छ यसपालि, मेसिन हाल्नु भएको छ आफूले उत्पादन गर्ने भनेर। त्यो मेसिनबाट उत्पादन भएको चल्लाहरू अब आफूलाई पुग्ने खालको छ भने त भइहाल्यो, उब्रेको छ भने बिक्री वितरण पनि गर्नुहुन्छ।
यताको लागि चाहिँ अस्ति जाली नगरे अनि त्यहाँबाट अँध्यारो 2-3 दिन 3 रात जति अँध्यारोमा पर्थ्यो, त्यहाँबाटदेखि सर्लक्कै फुर्किहाल्छ क्या।
ए ए
अब यिनीहरूलाई
भनेपछि जाली
जाली आज चाहिँ जाली ल्याउनु पर्ला। यो खाल जाली ल्याएको थिएँ मैले।
ए महँगो होला त्यो जाली पनि।
3000 4500 पऱ्यो क्या अरे यो वरिपरिकोलाई।
ए अनि टिक्ने पनि रहेछ नि त नि।
टिक्ने रहेछ यो, टिक्ने खालको हो, बलियो खालको।
ल मच्छरबाट जोगाउनलाई चाहिँ जाली सबसे बेस्ट भयो। इलेक्ट्रिक त अब इलेक्ट्रिक र त्यो केमिकलवाला हुन्छ नि, त्यो लगाइराख्नु पर्ने हुन्छ कि त्यो अलिकति छेउै हुन्छ।
ए उता कति कति छ हजुरको?
मेरो यतिको फर्म बनाउनलाई कति लगानी लाग्ने रहेछ त्यही पनि? यो त अब कति नर्मली 1 लाख रुपियाँ खर्च हुन्छ यतिको स्ट्रक्चर बनाउन।
त्यस्तै त्यस्तै होला।
यो खोर बनाउनु पर्यो, भाँडोहरू किन्नु पर्यो।
बाँस धेरै जस्तो बाँस जाँदो रहेछ।
गाउँघरमा त बाँस त फ्रीमा पाइयो नि त।
यहाँ त बाँस अब 240 लिन्छ वटाको।
ए 240।
50-60वटा बाँस पनि लागिसक्यो।
तपाईँले आम्दानी देख्नु भएको छ कुखुरा पालेर?
यो पहिला यो ब्रोइलर चाहिँ मलाई अलि उ भयो, त्यसपछि मैले फेरि त्यो ब्रोइलर छोडेर यो मात्रै हालेको।
ए ल
यो आउनु देख्दैन नि त,
ठिक छ ठिक छ। लुक्यो नि त होइन?
नभए त आँखै फुट्ने गरी त्यो उड्छ कि। यो सोनाली भन्ने जात चाहिँ साह्रै तर्सिने खालको रहेछ, जङ्गली जङ्गली जस्तै रहेछ।
ल हो बङ्गाली तर्स्यो। ल म हजुरको नम्बर राखिदिन्छु।
तपाईँलाई म यसरी उ गरेको थिएँ, यसो अब हजुरलाई फेरि उ गर्नु पऱ्यो भनेर उ गरेको।
ठिक छ, अब कमसेकम गरेर केही न केही इलम गर्नुभएको छ, त्यही ठुलो कुरा हो नि त।
अब के गर्नु खै,
अरू त अब
काम पनि सबै काम गरेर हेऱ्यो, केहीले पनि भएन कि।
जता राखे नि हुन्छ।
ए यो चाहिँ भित्र राखौँ
ल जता राखे नि भयो। मेन भनेको तपाईँलाई सजिलो हुनु पऱ्यो कि, डिस्टर्ब त गर्दैन, घुइँ गरेर कराउँदैन, सानो स्पिडले घुम्ने खालको पङ्खा छ, अनि त्यो खालको भएपछि तपाईँलाई डिस्टर्ब गरेन।
भनेपछि यो यतिकै राख्यो होइन।
यसरी कपडा ओछ्याउने राम्रोसँग मजाले उ गरिदिनुहोस् ल। ल एउटा भाँडामा पानी चाहियो, अनि यो ठ्याक्कै देखिने ठाउँमा राख्नु। मिल्छ मिल्छ, कचौरामा मिल्छ। यसमा टाइम देखाइहाल्यो, यो टाइम भइहाल्यो, यो पानीको मात्रा आर्द्रता भइहाल्यो, यो चाहिँ तापक्रम।
कसो ताक्राम
अहिले 30 डिग्री हाराहारी छ, काभ्रेस्थलीको टेम्परेचर 30 डिग्री हाराहारी।
ए
अनि बाँकी भनेको यहाँ डिटेल्सहरू भइ नै हाल्यो, मेसिनको डिटेल्स मसँग हुन्छ। अनि टेम्परेचर यतिमा हुन्छ, पानी सुरुमा यति राख्ने, पछि सानो भाँडोमा राख्दाखेरि यति पुग्छ। त्यो दहीको कचौरामा त्यो ठुलो हुन्छ नि, दहीको 1 लिटरको, त्यसमा राख्नुभयो भने योभन्दा बढी आउँछ कि। यहाँ यो देखाइहाल्यो, यो पानीको मात्रा देखाइहाल्यो, योभन्दा बढी 60 भन्दा माथि गयो भने पुग्छ।
ए
होइन, कहिलेकाहीँ बिर्स्यो भने पनि केही छैन, त्यतिमा पनि चल्ला निक्लिन्छ। अनि यहाँ झ्यालबाट हेर्न मिल्छ। हजुरले घरिघरि ढोका खोल्नुभन्दा पनि यहाँ झ्याल छ नि त, झ्यालबाट खोल्न मिल्यो।
झ्यालबाट।
ल ल, अन्डा लगाउनुहोस्।
कतिवटा हालिदिउँ यो? 30 40 50वटा हालिदिउँ है।
ल, जति राख्नुहोस् हुन्छ। ल, अन्डामा चिनो लगाउनु न, सरसर्ती लेखिदिनुहोस्, भइहाल्छ।
ल यो
भाले नलागेको मैले बताएँ नि होइन तपाईँलाई कसरी हेर्ने भनेर, अलिकति लेख्यो भने भइहाल्यो कि।
यो आज यताबाट फेरि भोलि यताबाट होइन।
जताबाट गर्नुहोस्, त्यो हजुरको पाटो भयो।
यसलाई चाहिँ किनभने थाहा होस् न होइन।
क्रस भनेको बिग्रेको भनेर चाहिँ होइन कि हामीले चाहिँ यो पल्टाउनलाई सजिलो होस् भनेर लगाएको।
सजिलो हो भनेर है।
कतिले त्यो किन क्रस गरेको भनेर भन्छ कि। पानी भरि गर्नुपर्छ होला यो पानी।
सानो भयो। दाइको यत्रो डिब्बा त छ, ठुलो
अर्को हेर त, हेर
छ छ भने ल्याउनु त,
छ।
हेर त, हेर।
ल्याउनुहोस् ल्याउनुहोस्। मा बस्ने मान्छेले अब साँझ बिहान पल्टाएको त राम्रो भइहाल्यो। दिउँसो नि सकिन्छ भने एउटा एउटा पल्टाए पनि भयो, सर र हात लगाइदिए पनि भयो कि।
ए
ढल्किनु पऱ्यो कि, बुझ्नुभयो नि।
यत्रोमा हुन्छ बाबु।
त्यो चाहिँ पछि लगाउनु भयो। यो चाहिँ दहीको कप भइहाल्यो, 1 लिटरको कप हुन्छ। यसमा पानी राख्यो भने चाहिँ त्यो चल्ला छिर्दैन, ठुलो हुन्छ नि त यो।
ए त्यसमा
यस सुरुमा चाहिँ यत्रो यो दहीको कचौरा टाइपको यस्तोमा हाल्यो भने चाहिँ थोरै पानीको मात्रा मजाले पुग्छ कि, बुझ्नुभयो नि।
अच्छा।
यो चाहिँ अलिकति ठुलो होला कि, योभन्दा पातलो खालको भयो भने चाहिँ हुन्छ। औषधिको टन्नै रहेछ त्यो भिटामिनहरूको।
त्यो तिनीहरूको हुन्छ कि हुँदैन?
त्यो
ए त्यसो भए त गरेको त छैन।
होइन, तपाईँले गर्दै गएपछि तपाईँलाई थाहा भइहाल्छ नि।
ल
अन्डा त ठुल्ठुलो हुँदो रहेछ त सोनालीको नि।
यो चाहिँ पुरानो माउको,
पुरानो माउको भनेको अलि छिप्पिएको माउको।
यो पोहोर साउनको। यिनीहरू चाहिँ यो अहिलेको चाहिँ अहिले यो सानो खालको होला।
त्यही त, यो ठुलो खालको अन्डा रहेछ, यो त सानो छ कि।
यो भर्खर पारेर आएकोहरू पनि छ। यिनीहरू चाहिँ भर्खर पारेकोहरू।
ए भाले भयो भने त भइहाल्यो नि हामीलाई।
भाले चाहिँ छन् त छ, भाले लाग्यो होला। कति निस्किन्छ होइन, ननिस्केको
कति हाल्यो त कति?
50वटा हालौँ भनेको खै कतिवटा भयो?
ननिक्लेकोमा के भन्दाखेरि, ननिक्लेको छ भने अन्डा फुटाएर चल्ला तन्काएर मलाई फोटो खिचेर पठाउनु होला।
हजुर। ए ए ए ए ए निस्किनु नसकेकोहरू चाहिँ बच्चा भएको चाहिँ।
अनि सेट गर्नु नि। यस्तो हुन्छ कि तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि, लाटो दिमागले के बुझ्नु पर्यो भन्दाखेरि जति निक्लियो निक्लियो, ननिक्लेको छ भने, कोही अन्डाबाट ननिक्लेको छ भने त्यसलाई फुटाउने, मलाई फोटो खिचेर पठाइदिने, चल्लालाई तन्काएर फोटो खिचेर पठाउने, चल्ला छ भने तन्काएर पठाउने, छैन भने त्यही पनि फोटो खिचेर पठाइदिने।
ए ए
त्यसो किन गर्न भनेको भन्दाखेरि अब हामीले त चेक गरेर पठाएको हुन्छ मेसिन होइन, चेक गरेर पठाएको भए तापनि कहिलेकाहीँ यो तपाईँको सेटअप यो ठाउँले गर्दाखेरि होइन अलिकति टेम्परेचरलाई घटाउने वा बढाउने त्यो चाहिँ गर्न पर्ने आवश्यक हुनसक्छ।
ए
त्यो चाहिँ मैले त्यति मात्रै भन्न खोजेको हो कि, बुझ्नुभयो नि। ल अन्डा लगाउनुहोस् ल। हुन्छ,
ल आज चाहिँ यो प्लस प्लस माथि प्लस मात्र हालिदिन्छु है त।
दुईचोटि तिनचोटि चारचोटि हजुरलाई जतिचोटि चलाउन मन लाग्छ चलाउनुहोस्। बत्ती कट्यो भने पनि टेन्सन भएन है, बत्ती कट्छ यो कट्छ त्यो कट्छ भनेर टेन्सन नलिनुहोस्।
ए ल
यसमा त सब भाले भाले छ है क्या हो,
भाले
गर्मीमा त हुन्छ कि हुँदैन, त धेरै गर्मी हुन्छ कि।
भाले मतलब भाले चाहिँ कस्तो हुन्छ भालेको चाहिँ?
भाले भनेको चुच्चो चुच्चो परेको भाले हुन्छ भन्छ नि, कोही कोही पाउँथ्यो नि
ए ए ए
गाउँमा पनि त्यस्तै हो।
गाउँमा होइन, संसारमै त्यही भन्ने हो।
अन्त भाले परे पनि ठिकै छ
गर्मीमा झन् सजिलो नि,
गर्मीमा।
बत्ती कट्यो भने पनि टेन्सन हुँदैन, अनि चिसोमा चाहिँ चिसिन सक्छ अलि लामो समय बत्ती कट्यो भने, अनि त्यही हो।
ए मैले त यहाँबाट यो सानो खाले 450 500मा बेचिरहेको छ।
यति सस्तो हो?
अनि यो सानो सानो थियो कि आजभोलि अलिक बढ्यो। त्यो अर्को ठुलो खाले 650।
ए ल ल, हामीले चाहिँ यहाँ कति भन्दाखेरि 51 अन्डा हालेका छौँ। 51 अन्डा हाल्दाखेरि पनि कति धेरै ठाउँ खाली छ। अब झन्डै कति 30-40वटा अन्डा अझै हटाउँछ।
आठ
ल हटाउँछ। पानी एउटा भाँडामा राख्नु पऱ्यो अनि उ गरिदिनु पऱ्यो। लाइन दिनुहोस् ल, म तपाईँलाई सिकाइदिउँला त्यो कुराहरू पनि।
सस्तो भएर लिन आउँछ फेरि।
योलाई ए
दिनु दिनु जता दिए नि भयो। लाइन आएन त्यसमा, त्यो होइन, त्यो पनि कालो पनि जोड्नुपर्छ नि, लाइन आउँछ। कालो पनि जोड्नु त
यहीँ बल्यो नि के भयो?
अलि क्या हो, नबल्ने पनि हुनसक्छ। आयो त। ल यति हो हाम्रो बत्ती। हामीले मेसिनमा अन्डा हालिसकेका छौँ। अब कतिजना साथीहरूले भुस हाल्ने के गर्ने भनेर भन्छन्, कपडा चाहिँ लगाएको छौँ। कपडा लगायो भने चाहिँ सफा गर्न सजिलो हुन्छ। पानी लगाएको छ। चल्ला निक्लिने बेलामा यो भाँडामा पानी नराख्ने भनेको छु मैले होइन। 18-19 दिनपछि यो ठुलो भाँडामा पानी राखिदिने।
ए 18-19 दिन पुगेपछि आज कति कति
आज 23 गते 24 गते हो, 23-24 गते हो, 23 गते होला, 23 गते होला।
हेर त फोन मेरो कहाँ भयो त्यो थियो आज।
के अलिकति त्यसमाथि के माथि अलिकति वेट भएको चिज छ, हल्का वेट भएको सिरानी राखिदिए नि हुन्छ, कुनै सिरानी केही छ भने
यो प्लास्टिक राख्नु त मिल्दैन होला।
मिल्छ, जे राखे नि मिल्छ, त्यस्तो टुटफुट हुँदैन। ल हामीले चाहिँ यहाँ वेटको रूपमा चाहिँ प्लास्टिकको ऊ राखेका छौँ, पुरै ढपक्क पार्नलाई हो खासमा। अनि मेसिन चाहिँ अब चल्दाखेरि यस्तो देखिन्छ। यो 24 घन्टा चल्नुपर्ने हो, 1-2 घन्टा बत्ती गयो भने पनि समस्या भएन, हात्तिनु परेन, केही पनि गर्नु परेन।
ए ए
ल दिनमा दुईचोटि अन्डा यसो पल्टाइदिने, साँझ बिहान, सकिन्छ भने अझै दुईचोटि पल्टाइदिने हुन्छ।
साँचो बिहान। ए ए ए ए
ल अब हामीले चाहिँ यो खालको चाहिँ पहिले चाहिँ बाँड्थ्यौँ, यो हामीसँग रहेछ, अनि त्यही भएर मैले तपाईँलाई ल्याइदिएको। यो चाहिँ उहाँहरू चाहिँ भाडामा बस्नुभएको रहेछ, जग्गाहरू भाडामा टक्क तरकारी सरकारी कुखुरा फार्महरू सजिलो पनि हुन्छ। मैले मेसिन इन्स्टल गरेर चाहिँ अब फर्किँदै गरेको अवस्था हो। झन्डै अब उहाँलाई सिकाउनु पर्ने कुराहरू सबै सिकाएँ र अब घरतिर लागिन्छ।
अब निस्किँदा अहिले जसको कतिवटा बाँकी छ, निस्किँदा निस्किया छ है। अझै छ होला 15-16वटा बाँकी जस्तो छ होइन। यिनीहरू सबै निस्किँदा निस्किया छ सर। अब यिनीहरू कति दिन भोलि पर्सितिर मात्रै भन्नुभयो होइन। यिनीहरूलाई खानापिना दिनु पर्दैन नि होइन। ल है, ल हजुरले जानकारी गर्नुहोस्, के के गर्नुपर्छ भनिदिनुहोस् है सर, मैले थाहा छैन यो सब।
सेम कन्ट्रोलर हो कि तपाईँले अहिले पठाइदिनु भएको छ नि, त्यो कन्ट्रोलर हो, W1209 भन्छ हामीले। अनि यो मेसिन पठाउनु पर्ने एक ठाउँमा, म त्यो चेक गर्दैछु। अनि यहाँ भेरिफिकेसनहरू पनि गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ यसको